अहिले चाहिँ चर्चमा धेरै भागी विवाहहरू पनि भइरहेको छ।
हजुर,
क्रिस्चियन क्रिस्चियनसँगै भागेको होइन, त्यो इलोप म्यारेज पनि भइरहेको छ।
ज्यू ज्यू।
यो गर्नु के असल छ त?
अब लभ म्यारेज त बिब्लिकल नै छ, तर भागेर जाने चाहिँ बिब्लिकल होइन। अनि त्यो चाहिँ हामी चाहे त्यो उत्पत्तिको पुस्तक 24 अध्यायमा होस् वा 28 अध्यायमा इसहाक र
अब जवानहरूले चाहिँ कस्तो सोच्छन् भने म अविश्वासीसँग होइन विश्वासीसँगै भागेर जाँदैछु। अब कतिचोटि मण्डलीले त्यो अनुमतिहरू दिँदैन, आमा बुवाको अथवा विविध कारण हुन सक्छन् होइन।
ज्यू
त्यो केसमा चाहिँ म प्रभुमा चाहिँ असर मैले ठिक निर्णय लिएँ भनेर अब त्यही हो जवान अवस्थामा होइन, त्यो सोचहरू आउन सक्छ र त्यो अवस्थामा चाहिँ उनीहरूले भागेर विवाह गर्यो भने कस्तो हुनसक्छ त्यतिखेर, त्यो असल हुन्छ त?
ज्यू ज्यू। होइन, जुनसुकै मूल्य प्राइस तिर्नु परे पनि त्यसको लागि रेडी हुनुपर्छ होइन। अब त्यसरी भागेर जानु राम्रो होइन। एउटा हाम्रो संसारको दृष्टिमा पनि, क्रिस्चियन दृष्टिमा त छोडिदिनुहोस्, संसारको दृष्टिमा पनि भागेर जानु भनेको कति अशोभनीय कुरा हो। आफ्नो आमा बुवाको मन्जुरी बिना विवाह गर्नु कति अशोभनीय कुरा छ। होला उनीहरूलाई दुईजनाको मिलन होला, तर विवाह भनेको दुई आत्माको मिलन होइन नि, खालि दुईजनाको मन मात्रै मिल्नु विवाह होइन।
हजुर।
विवाहभित्र आमा बुवाको दुई परिवारको सम्बन्ध पनि हो, कहिलेकाहीँ मण्डली मण्डली बिचको सम्बन्ध पनि, एउटा समाजको एउटा सम्बन्ध पनि हो। त्यो कारणले गर्दा चाहिँ विवाह भने दुई आत्माको मिलन हो, दुईजना केटाकेटी मात्रै सम्बन्ध राख्ने कुरा होइन विवाह। त्यो कारणले हामीले बुझ्नुपर्ने कुरा चाहिँ विवाह एउटा सामाजिक विधिबाटै गर्नुपर्ने कुरा छ। यसै कारण चर्च एउटा समाज हो, परमेश्वरले हामीलाई दिनुभएको छ। के कुराले रोक्छ त एउटा जवान भाइलाई विवाह गर्नको लागि, मण्डलीमा विवाह गर्नको लागि? किनकि एउटा जवानले चाहिँ आफ्नो आमा बुवाको आशिष, आफ्नो मण्डलीको गुरुजनको आशिष र परमेश्वरको आशिषद्वारा मात्रै विवाहमा जानुपर्छ।
हजुर।
त्यसो भयो भने चाहिँ उनीको जीवन आशिषित भएर जान्छ। नत्र भने चाहिँ जीवनमा सङ्घर्ष गर्दाखेरि चाहिँ आमा बाबाले के भन्छ भन्दा चाहिँ मेरो इच्छा थिएन, मन्जुर थिएन, उनले आफै विवाह गर्यो, आफै दुःख पायो भन्छ।
हजुर।
अनि आमा बुवाले कहिले पनि उनीको लागि आशिष मागिदिन सक्दैनन्। त्यसले गर्दाखेरि पनि विवाहको जुन स्वरूप छ, जुन डिजाइन परमेश्वरले गर्नुभयो, अनि त्यो चाहिँ त्यसको खातिर पनि भागेर जाने विवाह चाहिँ हाम्रो सोसाइटीले त एक्सेप्ट गर्दैन, जुनसुकै रिलिजनमा होस् भागेर जाने विवाहलाई त एक्सेप्ट छैन नि, ग्रहण गरेको छैन अहिलेसम्म।
हो हो।
भने एउटा मण्डलीभित्र झन् विवाह कति महत्त्वपूर्ण कुरा छ। हामीले त विवाहको गरिमालाई बुझेको मान्छे, विवाहको जुन सम्मान छ, विवाहले चाहिँ ख्रीष्ट येशू र मण्डलीको सम्बन्धलाई पनि संसारमा झल्काइराख्नु पर्ने एउटा जिम्मेवारी भएको कारणले विवाहको जुन आदर छ, जुन गरिमा छ, सम्मान छ, त्यसलाई हामीले उचालिराख्नको लागि विवाह चाहिँ मण्डलीमै गर्नुपर्छ।
हजुर।
यसकारण भागेर जाने विवाहमा परमेश्वरको आशिष चाहिँ छैन, समर्थन छैन। त्यसो भन्दै गर्दा कतिजना भागेर विवाह हामीले गऱ्यौँ, अहिले आशिष छ भन्ने क्वेसन होला। त्यो चाहिँ ग्रेस, परमेश्वरको अनुग्रह हो। ग्रेस भनेको त्यही नै हो। मानिसले गलत काम गरे पनि परमेश्वर स्टिल प्रेम गर्नुहुन्छ, उहाँको अनुग्रह चाहिँ परमेश्वर कहिले हटाउनुहुन्न।
हजुर।
तर परमेश्वरको अनुग्रह छ भनेर हामीलाई गल्ती गरेर नि परमेश्वरले हामीलाई अनुमति पनि दिनुहुन्न। यसकारण रोमीको 6 अध्याय भन्छ, परमेश्वरको अनुग्रह बढोस् भनेर के हामी पापै गरिरहने? दुई पदले भन्छ त्यसो नहोस् भन्छ।
हजुर।
हामीलाई परमेश्वर अनुग्रह दिनुभएको कारण चाहिँ त्यो कुरामाथि हामीले एउटा विजय क्रिस्चियन जीवन जिउनको लागि, अनि त्यो विजय क्रिस्चियन जीवन चाहिँ हाम्रो विवाहद्वारा पनि हामीले प्रकट गर्नुपर्ने कुरा छ। अनि म विश्वास गर्छु आजको जवान यो पुस्ता, यो जेनेरेसनहरूले विवाहलाई बुझेका छन् र तिनीहरूले मण्डलीमै विवाह गरेर आफ्नो विवाहद्वारा परमेश्वरलाई महिमा ल्याउनेछन् र भागेर विवाह गर्ने छैनन् भन्ने मेरो ठुलो विश्वास पनि छ जवानहरू यो पुस्तासँग।
हजुर।